चिकन त नखाने यार, पैसै छैन यार।
मैले चिन्न थिएन।
अँ चिनेछु।
आउन थियो न।
हुन त अब हिलो भइहाल्छ बाटोमा, त्यही पनि कस्तो नयाँ जुत्ता लगाएको थिएँ कि पानीमा जुत्ता बिग्रिन्छ भन्छन्। अब यो जुत्ता पछि त अब म सायद अब मैले अब पुरानो चप्पल लगाएर हिँड्न पर्छ जस्तो छ, यो फाट्यो भने। अहिले चाहिँ दिउँसो कति बज्यो? अहिले चाहिँ दिउँसोको 1:47 भइसकेछ। म चाहिँ आज ढिलो उठेँ क्या, म त सधैँ ढिलो उठ्छु, त्यही पनि आज पनि झन् ढिलो उठेछु। मेरो चाहिँ अब त्यही हो 12-1 बजीतिर, कहिले 12 बजी उठिन्छ, कहिले 11 बजे, अब त्यस्तै हो 1-2, अब कहिले त 1-2 पनि बज्छ। अब हामी चाहिँ कहाँ उनाइचौर गइन्छ होला, गुल्मीको उनाइचौर, त्यहाँनिर ट्री हाउस छ। अब हामी त्यहाँनिर गइन्छ। मेरो साथी यो चाहिँ युवराज, हाई गरिदिउँ न ब्रो।
हाई।
अब हामी चाहिँ सिधै त्यहाँ तलतिर गएपछि भेट्छौँ। त्यहाँ बाइक छ, बाइक निकाल्नु पऱ्यो। अनि त्यहाँ गएपछि फर्स्टमा हामी पेट्रोल लिन जान्छौँ, अनि हामी अब बाटोमा भेटौँला नि त। सो गाइज फेरि पनि welcome back to my another vlog. अहिले चाहिँ हामी पेट्रोल छैन क्या, पेट्रोल हाल्न जान थालेछौँ। अब हामी त्यहाँनिर गएर पेट्रोल हालिन्छ। ल नि त। जाडो भयो त यार हुडी लगाएर पनि। आम्मामामामा। अलमोस्ट गाइज हामीलाई ट्री हाउस पुग्न लगभग कति खै थाहा छैन एक्ज्याक्ट त, अब मेरो भ्यूमा कति 15-20 मिनट जति लाग्छ होला। अब ट्री हाउस देखाइन्छ, अब ट्री हाउसमा गएर टक्क बसिन्छ है। अब कस्तो हुने रहेछ हेरौँ। जान चाहिँ म अलरेडी गएको छु। सो गाइज यहाँदेखि चाहिँ हिमाल एकदम दामी देखिरहेछ। अब मैले देखिरहेको छु, हजुरहरूले देख्नुभएको छ कि नै थाहा भएन। ऊ हामी चाहिँ उहाँ माथिनिर पुग्ने हो। धन्न यार नालीतिर पुगेको यार, माथि बताउँदा। नास्ता पनि केही खाइएको छैन, भोक लागिरहेछ यार। गाह्रो छ लाइफ यार, जे पनि काम गर्नै पर्छ पैसाको लागि, दुःख नगरी सुख आउँदैन। हामी जे छ त्यसैमा खुसी हुन सिक्नुपर्छ। अब खुसी हुन त अब कस्तो भन्दा अब मनले कतिको मान्छ भन्ने कुरा हो। अनि फेरि खुसीको कुरा गर्दाखेरि त अब केही कुरा सबै कुरा भए पनि खुसी लाग्ने रहेछ क्या। अब मलाई पहिला सुरुमा गोप्रो चाहिरहेको थियो, अब गोप्रो पाएँ, गोप्रो पछि ड्रोन पनि किनेँ। अहिले चाहिँ अब गोप्रो ड्रोन छ, अब 4K पनि हान्छ, तर त्यही 4K support गर्ने एउटा अब मोबाइल पनि छैन, ल्यापटप पनि छैन, अनि ब्याकअपको लागि पनि अब गाह्रो परिरहेछ। केही छैन, बिस्तारै बिस्तारै अब हुँदै जाला सबै कुरा, एकैचोटि हुन्छ भन्ने पनि छैन। यहाँदेखि हाम्रो तम्घास बजार एकदमै राम्रो देखिने रहेछ क्या, हेर त, वाउ। मेरो छोराले देऊस् भन्ने त हुँदैन कि मलाई पैसा देऊस्, त्यस्तो एक्सपेक्ट गरे हुँदैन फ्यामिलीले। त्यही हो, कमाएर दिन पाए पार मेरो छोराले द्यायो, कमायो, उसको लाइफ। ए रन जुत्ता हेर त, ए बा थत मा कसम कस्तो हिलो हिलो रहेछ यार। टाइट यार मा कसम, यस्तो हेर त मुला, नयाँ जुत्ता लगाएको थिएँ यार बे यार, रिस उठ्यो यार, कस्तो एक्कासी बोल्दा बोल्दै गएको कि यार। यहीँ भरे हुन त अब हिलो भइहाल्छ बाटोमा, त्यही पनि कस्तो नयाँ जुत्ता लगाएको थिएँ कि। यो जुत्ता किन्न गएको कति के पहिला पहिला अलमोस्ट मैले 1 वर्ष भएको थियो कि सपिङ नगरेको। अनि फेरि यसो कलेज जानु पर्यो अब भोलिदेखि भनेर अब अर्को जुत्ता किन्नुभन्दा अब ब्ल्याक जुत्ता किनेपछि कलेजको लागि पनि हुन्छ, बाहिरको लागि पनि हुन्छ भनेर गएँ होइन। अनि फेरि यसो किन्न गएको त अब कति महँगो महँगो के जुत्ता पनि यार। अब मैले सस्तो खोजिरहेको थिएँ। अब कस्तो भन्दा अहिले चाहिँ लास्टै टेन्सन लाग्छ कि कपडाहरू किन्दा पनि अब पैसा अब त्यति हुँदैन नि त। अब बाइकमा पेट्रोल हाल्ने कि यता हाल्ने कि उता हाल्ने कि ठिक्क हुन्छ, अब टेन्सन लाग्छ यार। त्यही भएर अहिले पिर लाग्यो कि जुत्ता यस्तो हिलाउँदा, नभए त यो बाटोमा अब हिलो भइहाल्छ बाइकमा हिँडिसकेपछि। सो गाइज अहिले चाहिँ हामी यो नेटा भन्ने ठाउँनिर आइपुग्यौँ। मेरो जुत्ता चाहिँ नचिनिने भएछ कि, यस्तो भएर पनि अब के भन्ने यार। सबैभन्दा मेन कुरो अब यो राइडहरू यताउता युट्युब जर्नी स्टार्ट गरिसकेपछि फ्यामिली सपोर्ट चाहिँ हुनपर्छ। अब सबैलाई फ्यामिली सपोर्ट मिल्दैन क्या, किन भन्दाखेरि बाबुआमाको कन्सेप्ट के हुन्छ भन्दाखेरि छोरोलाई डक्टर बनाम, इन्जिनियर बनाम भन्ने हुन्छ। किन भन्दा अब बाबाआमालाई त्यो कुरा मात्र थाहा हुन्छ नि त, अब डक्टर इन्जिनियर पैसा पनि धेरै हुन्छ, काम पनि राम्रो छ भनेर भन्ने हुन्छ। तर युट्युबहरू यताउता यस्तो गरेर यस्तो हुन्छ, यति पैसा हुन्छ, ज्यान पाल्न सकिन्छ भन्ने कुरा त थाहा छैन नि। यदि हामीले हाम्रो फ्यामिलीलाई कन्भिन्स गर्न सक्छौँ, यतादेखि यस्तो हुन्छ मैले चाहिँ गर्न सक्छु भन्ने भरोसा दिन सकिन्छ भने अवश्य फ्यामिलीले ढुक्क सपोर्ट गर्छन् के, किन नगर्ने हो। अब बाबाआमा भनेकै अब छोराछोरीको खुसी नै चाहन्छन्, अब खुसी भन्दा पनि राम्रो लाइफ होस् भनेर हो। अब त्यस्तो भनेको अब आफूले कन्भिन्स गर्न सक्यो भने चाहिँ अवश्य फ्यामिलीले सपोर्ट गर्नेछ के। वा यहाँनिर पानी रहेछ, मैले चाहिँ आफ्नो हल्का जुत्ता पखाल्छु यार। खै त जाँदिनँ त, हँ गयो गयो, thank you God. पानीमा जुत्ता बिग्रिन्छ भन्छन्, अब यो जुत्ता पछि त अब म सायद अब मैले अब पुरानो चप्पल लगाएर हिँड्न पर्छ जस्तो छ यो फाट्यो भने। त्यही हो, कस्तो ठाउँ पिस छ के, ठाउँहरू त मलाई यस्तै नै मनपर्छ। सो गाइज अहिले चाहिँ हामी फाइनली ट्री हाउसनिर आइपुग्यौँ। खै मोबाइल देऊ त। ओके यो समात। यहाँदेखि अति बवाल हिमालहरू पनि देखिने रहेछ। अहिले चाहिँ हामीलाई भोक लागिरहेको छ, अनि अहिले चाहिँ हामी पहिला नास्ता खानु पऱ्यो, अनि फेरि म देखाइदिन्छु नि त। यी के हिमाल चाहिँ बवाल देखिँदो रहेछ यार, मैले चाहिँ देखिरहेको छु, अब हजुरहरूले देख्नुहुन्छ कि नै त्यो थाहा छैन मलाई। के छ भाइ, ठिक छ? ल नास्ता चाहिँ के के पाइन्छ यहाँ चाहिँ? Hotel tree house and restaurant बवाल। के अरे
चिकन आइटमहरू।
चिकन आइटमहरू। चिकन त नखाने यार, पैसै छैन यार, पैसा पुग्दिनँ कि चिकन खानलाई। सो गाइज हामीले चाहिँ नास्ताहरू खाइसक्यौँ, अब हामीले सिधै ट्री हाउस देखाइदिन्छौँ। बल्ल कुल भयो होइन खाना खाएपछि, खाना खाएपछि भन्दा नास्ता खाएपछि
हुनु पर्यो नि।
चिसो भइछ यार। हुन त जाडो महिना चिसो नभएर के हुन्छ र यार। के छ चिल?
फोटो खिचिदिनु।
ल फोटो खिचिरहेछ, खिचिरहेछ क्या होइन?
फोटो। खै देखाउनु त।
यहाँ हेर्ने कि
ल दाइ मेरो फोटो खिचिक्क खिचिदिनु ल।
खिच्दैछु कि फोटो खिचिरहेछ।
मेरो खिचिदिनु न।
ल अरूको कसको खिचिदिनु?
मेरो मर्दै दाइ मैले चिन्न थिएन र।
ल अँ चिनेछु।
आउनु थियो होइन।
भयो, अरू कसको?
मेरो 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 मैले खिचिदिन्छु।
सो गाइज हामी चाहिँ यहाँनिर टिकट काट्यौँ, कति एकजनाको 20 रुपियाँ, ठिकै हो। यस्तो ट्री हाउस देख्न सक्नुहुन्छ। This out hello अन्धु, हेलो भन भाइ, के छ? अब हामी त्यहीँनिर आउनेहरूको। अनि अब हामी चाहिँ ट्री हाउस चढ्दैछौँ, चढ्नु पऱ्यो नि त। सो गाइज हामीले यहाँनिर देख्न सक्छौँ तमघास बजार। यहाँदेखि के देखिरहेछ तर कस्तो मैले देखिरहेको छु, तर गोप्रोमा धेरै वाइड भएर देखिएको छैन कि। हो यो चाहिँ हाम्रो ट्री हाउस, यहाँनिर भाइ बसेको छन्। हेलो गरिदियो भाइ।
हेलो।
बस्ने ठाउँ टक्क। एक दिन यहीँ सुत्न आउनुपर्छ क्या यार, होइन?
बिस्तारै लिएर
बिस्तारै लिन पर्दैन, यत्तिकै भयो भने सुत्दिने।
जाडो हुन्छ हौ।
यहाँनिर चाहिँ बवाल भ्यू देख्न सक्नुहुन्छ, त्यहाँनिर टेम्पलहरू। अनि यता चाहिँ आमाहरूले के भन्छ गुर्रो भन्छ, गुर्रो काट्दै हुनुहुन्छ। अनि यता चाहिँ ट्याङ्की रहेछ पानीको। अब यहाँ त्यस्तो देख्नको लागि चाहिँ यहाँ मेन भनेकै ट्री हाउस हो। अनि दिदीले चाहिँ यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। सानो भाइलाई अगाडि राख न। सो गाइज, अब क्लिप पछि चाहिँ अब के भन्छ हल्का चिसो बढिरहेछ कि, चिसो भइरहेछ यार, रुगा लाग्छ जस्तो छ फेरि पनि। अब मैले चाहिँ यहाँनिर ड्रोन झिकेको छु, अब यसो ड्रोन सटहरू हान्नु पऱ्यो। अब ड्रोन सट हानेपछि फेरि म ड्रोन सटहरू पनि देखाइदिनेछु। अनि कति बज्यो अहिले? 4, अहिले 4 बज्छ। अब 10-20 मिनट जति ड्रोन सट यताउता हान्नु पऱ्यो। म चाहिँ अब ड्रोन लाउँदैछु। सो गाइज देख्न सक्छौँ अहिले चाहिँ अब साँझ पर्न थालिसक्यो। अनि फेरि सिन चाहिँ बवाल देखिरहेछ। त्यही गाइज अब चाहिँ हामी निस्किन लाग्यो। अब साँझ पनि पर्यो, 6 पनि बज्न थालिसक्यो।
अब हामी छिटो छिटो घर जानुपर्छ। अनि हजुरहरू यदि गुल्मीको नजिकै हुनुहुन्छ भने आउनु होला। यो चाहिँ उनाचौर भन्ने ठाउँमा छ। अनि फेरि कस्तो भन्दा धेरैजना आउनुभयो होला कि अब नजिकको मान्छेहरू त आइसक्नु भएको छ। यदि अब गुल्मीमै हो भने पार आउन सक्नुहुन्छ, नभए टाढाबाट आउँदा पनि हुन्छ, पिकनिकहरू यताउता आउँदा पनि हुन्छ। एकदम दामी छ ठाउँ। अनि भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। होप हजुरहरूलाई राम्रै लागेको होला। अब केही गल्ती भए माफी चाहन्छु। त्यही हो, bye bye, take care guys, bye bye भनिदिउ, Bye bye, okay.
Bye bye.